दर्शकवृन्द नमस्कार। ओखलढुङ्गा खबर टिम ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 11 को होल्पु गाउँमा आइपुगेका छौँ। यति बेला होल्पु गाउँमा तपाईँहरूले देखिरहनु भएको छ, हामी खुर्सानी बारीमा छौँ। यो खुर्सानीको मूल्य धेरैजनाले चासो राख्नुहुन्छ, जिज्ञासा राख्नुहुन्छ। यही कारणले गर्दाखेरि मैले स्थानीय किसानसँग पनि जोड्ने प्रयास गरिरहेको छु। तपाईँहरूमा तपाईँको परिचय दिन्न।
नमस्ते, मेरो नाम चाहिँ विवेक राई हो। हाम्रो घर चाहिँ यहाँ होल्पु भन्ने डाँडामा हो। अनि हामी यहाँ किसानी हो। हामी खर्सानी रोपिराखेको छौँ। खर्सानी, हजुर हजुर हजुर, लगभग त्यस्तै 2500 3000 बोट जति होला सर।
खुर्सानी धेरै लगाउनु भएको छ है गाउँमा? कति लगाउनु भएको छ खुर्सानी? 2500 3000 बोट जति लगाउनु भएको छ।
हजुर,
कतिको आम्दानी दिइरहेको छ यस वर्ष खुर्सानीले?
यस वर्ष अब यो पहिला त 2-3 टने लगाएको थियो, अहिले चाहिँ त्यस्तै आम्दानी अब खानुलाई पुग्ने छ भनौँ न।
हजुर हजुर। अनि जस्तो अहिले अब यो सिजनको उत्पादन भइसकेको छ, कस्तो कस्तो फलिरहेको छ अहिले? यता हामीले यो खुर्सानी पनि देख।
यो त हजुर यो नयाँ बिरुवा हो, राम्रै फलिराखेको छ।
हजुर। ए हजुर। कति रुपियाँ प्रति केजी बेच्नुहुन्छ अहिले तपाईँले?
पहिला चाहिँ 150 ए 250 रुपियाँ केजीले बेचिराखेको थियौँ, अहिले चाहिँ 230 रुपियाँ भनौँ।
हजुर। 230 रुपियाँसम्म अहिले मूल्य बढेको छ होइन?
हजुर हजुर, घटेको छ, घटेको छ।
अलिकति घटेको छ, किनभने बजारमा अलिकति खुर्सानी पनि आउन अलिक फ्लो आउन थाल्यो है।
हजुर हजुर
त्यही त। अब जस्तो तपाईँले कहाँ कहाँसम्म लानुहुन्छ यो खुर्सानीहरू चाहिँ? यहाँ टिप्दै हुनुहुन्छ?
हजुर, यो चाहिँ म मिलन चोकसम्म लान्छु।
हजुर, मिलन चोकसम्म लानुहुन्छ?
हजुर, रमाइलो डाँडा मिलन चोकसम्म।
ए यो अहिले यो बारीमा भयो, यो तलतिर पनि लगाउनु भएको छ होइन, तल्लोतिर होइन?
हजुर हजुर हजुर,
अनि कता कता पारिपट्टि पनि गाउँतिर पनि लगाउनु भएको छ उतातिर?
पारी होइन, परतिरको चौरमा लगाएको छ।
ए चौरमा लगाउनु भएको छ।
हजुर हजुर,
ए चारैतिर लगाउनु भएको छ। ए आज चाहिँ जस्तो यो टिपिरहनु भएको छ, यो चाहिँ अब कता लगेर बिक्री गर्नुहुन्छ यो खुर्सानीहरू?
यो चाहिँ रमाइलो डाँडा।
ए रमाइलो डाँडामा अर्डर कतिको आइरहेको छ अहिले?
अर्डर दिनमा 16-17 केजीसम्म, 18 केजी एक क्रेट भनौँ न, एक क्रेटको चाहिँ आइराखेको हुन्छ।
एक क्रेटको चाहिँ आइरहेको हुन्छ।
हजुर,
कहाँ जान्छ त्यो खुर्सानी?
अब त्यो चाहिँ अब सब्जी पसलमा सबैले 8 केजी 10 केजीको अर्डर हुन्छ। अनि सबैले अर्डर गरेपछि चाहिँ मैले 18-19 केजीदेखि चाहिँ म एकैचोटि लानु सजिलो हुन्छ, अनि बाइकमा लान्छु म।
ए हजुर हजुर। ए त्यही त, ठिक हो। त्यही त, प्रत्येक दिन चाहिँ तपाईँले 18-19 केजीसम्म बिक्री गरिरहनु भएको छ है, एक क्रेट चाहिँ बिक्री गरिरहनु भएको छ।
हजुर हजुर हजुर
आज पनि लिएर जाने तयारी गर्दै हुनुहुन्छ?
हजुर, टिपिसकेको अघि नै अब
आज टिपिसक्नु भएको छ है? हजुर हजुर।
लानुलाई चाहिँ रेडीमा छु।
ए अनि जस्तो अब अलि धेरै लाने लाई कसरी बिक्री गर्नुहुन्छ तपाईँले?
अब धेरै लानेलाई चाहिँ 210 अनि 200सम्ममा 20 केजीसम्म लानेलाई चाहिँ
20 केजीसम्म लाँदाखेरि चाहिँ 200सम्ममा चाहिँ तपाईँले बिक्री गर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ है खुर्सानी?
200 छ। हजुर, दिन्छु। हजुर, दिन्छु।
कति जस्तो कति केजीसम्म तपाईँले पठाउन सक्नुहुन्छ धेरै अर्डर आयो भने भनौँ न?
धेरै अर्डर आयो भने अब अहिले त अब अस्ति अस्ति हुँदी चाहिँ 20-25 केजीसम्म नै जान्थ्यो, अहिले चाहिँ एक क्रेटमा 18-19 केजी पस्दो रहेछ।
हजुर।
त्यतिसम्म गइराखेको छ।
ए कता कतासम्म जान्छ अरूतिर?
अरूतिर त यो मिलन चोक अनि त्यसपछि रमाइलो डाँडा अगाडि म अर्डर गर्नु जान्छु। अब टिप्यो भने चाहिँ अगाडि नै टिप्यो भने चाहिँ अब बिग्रिनु सक्छ, त्यही भएर म अगाडि अर्डर गर्नु जान्छु उनीहरूलाई।
हजुर हजुर
अनि पसल पसलमा अनि त्यही अनि चाहिने अब 8 केजी 5 केजी 7 केजी कस माग्छन्।
हजुर।
अनि जब 20 केजी पुग्छ, 20-25 केजी पुग्छ, अनि त्यसपछि चाहिँ म लान्छु टिपेर।
ए 20-25 केजी पुगेपछि अर्डरमा तपाईँले लिएर जानुहुन्छ है?
हजुर हजुर,
त्यही त। जस्तो अलि धेरै लाँदाखेरि जस्तो अब अरूतिरबाट काठमाडौँ, विराटनगर अरू बजारहरूबाट पनि माग आयो भने तपाईँहरू पठाउन चाहिँ सक्नुहुन्छ है?
सकिन्छ। यो अब यहाँको चाहिँ अब लानेहरूले युके पनि लान्छन्, अब कता कता लान्छन्, अब यता अर्डर गरेर होइन 5 केजी 4 केजी अचार हाल्ने भनेर लगिरहेको।
ए युकेतिर पनि लगिरहनु भएको छ है?
हजुर, लगिरहेको छ 5 केजी 4 केजी।
त्यही त। तपाईँकोमा यो जस्तो अर्ग्यानिक हो कि के हो यो? यसमा चाहिँ यो जस्तो उत्पादन विधि बताइदिनु अहिले दर्शकवृन्द, तपाईँहरूले उहाँको सबै डिटेल, म कन्ट्याक्ट डिटेल पनि बिचमा भन्ने छु, तपाईँहरू सुन्दै गर्नुहोला।
यो
अनि ओखलढुङ्गा खबर सब्सक्राइब गर्नु भएको छैन भने सबैजना सब्सक्राइब गरिदिनु होला। यसको उत्पादन प्रक्रिया चाहिँ भनिदिनु त, कतिपयले चाहिँ शङ्का गर्नुहुन्छ कस्तो खालको खुर्सानी हो होइन?
होइन, यो त प्योर। अब उनीहरूले म लान्छु जब लगेपछि यो कसैले चाहिँ भन्छ यो बहिरे हो भन्छ, तर यो चाहिँ प्योर घरको लोकल अकबरे खोर्सानी हो।
हजुर
यो जब नाछिपेकै उनीहरूले नाछिपेकै एक ढेँडी खायो भने रालसिङ्गन बनाउँछ यसले चाहिँ।
हो।
हजुर, अनि उनीहरूले काटेर खानु भन्छ।
त्यसो भने एकदम कडा छ होइन?
कलिलै भए पनि अहिले चाहिँ सबै अब यो लटको त यिनीहरू पनि अब छिपेकै हो नि त, त्यो पहिला लटको।
हो हो,
अब यिनीहरू फुलेको लट यिनीहरू चाहिँ 8-9 दिन चाहिँ बिसाउँछ, यो खोर्सानी पनि बिसाउँदो रहेछ होइन।
हजुर।
अनि त्यसपछि फेरि फुल्नु थालिहाल्छ। फुल्नु थालिसकेपछि फेरि त्यसलाई 15-20 दिन पर्खिनुपर्छ, त्यो छिप्छ। अनि फेरि त्यो एक लट यिनीहरू एक लट फेरि फलिसकेपछि फेरि 8-9 दिन बिसाउँदो रहेछ, अनि फेरि फुल्नु थालिहाल्छ। अब यिनीहरू टिपिसकेपछि
ए भनेपछि यसको चाहिँ कन्टिन्यू एकैचोटि फुलेर पाक्ने होइन कि रेगुलर रूपमा फुल्ने क्रम पनि जारी हुन्छ?
होइन होइन
यहाँ अहिले पनि देखिरहेको छौँ दर्शकवृन्द, यहाँनिर पनि देखिन सकिन्छ।
जारी हुन्छ यिनीहरू पनि। हजुर बिसाउनु हजुर।
यो यतापट्टिको अब यो अलिक परिपक्व हुन थालिसक्यो होइन।
अब यिनीहरू पहिलाको परिपक्व होइन।
अब यतापट्टि हेर्ने हो भने अलिक मसिनो चिचिला पनि छ र यतापट्टि फुल पनि छ यसरी होइन।
हजुर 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 हजुर
अब यो रेगुलर रूपमा यसरी नै बढ्दै जाने रहेछ होइन त?
हजुर यो बढ्दै जान्छ। अब बिसाउँछ यो 8-10 दिन जति बिसाउँदो रहेछ यो पनि। बिसाइसकेपछि फेरि यो फुल्नु थालिहाल्छ।
हजुर
फुलिसकेपछि अब यसलाई चाहिँ चिसो चाहिँ यिनीहरूलाई चिसो चाहिँ चिसै सिँचाइ चाहिँ अब अहिलेको असारमा त यिनीहरूलाई चिसो छ, त्यही भएर फलिराखेको नै हुन्छ।
हजुर हजुर
8-10 दिन बिसाउँछ अनि फलिराख्छ, 8-10 दिन बिसाउँछ, फलिराख्छ।
हजुर। ए तपाईँले अहिलेसम्म कतिको बिक्री गरिसक्नुभयो, कति केजी जति बिक्री गर्नुभयो तपाईँले?
त्यस्तै लगभग 450 केजी जति होला अब यतिमा।
450 केजी जति,
हजुर हजुर आज खासै यसमा 1 लाख जतिको चाहिँ बिक्री भइसक्यो होला।
लगभग 1 लाख जतिको तपाईँले बिक्री गरिसक्नु भएछ।
त्यति।
कतिको मेहनत पर्छ यसको?
यसमा लगभग एक बोट बराबर 400-500 रुपियाँ ऊ चाहिँ ऊ पर्छ, त्यसमा पर्नु जान्छ। परिश्रमिकमा चाहिँ गन्यो भने चाहिँ 400-500 रुपियाँ चाहिँ पर्नु जान्छ।
हजुर।
अब यसलाई मेहनत यसमा मेहनत बढी हुन्छ।
मेहनत चाहिँ बढी छ है।
अब किनभने रोगहरू बढी आउँछ, त्यो हेर्नुपर्छ।
रोगहरू पनि धेरै आउँदो होला होइन?
अब बिचबिचमा पसेर अब यसलाई औषधि यसमा खासै युज गरेको छुइनँ मैले। औषधि चाहिँ किनभने मैले चाहिँ यो अर्ग्यानिक देखाउनुको लागि चाहिँ मैले औषधि युज नगरेको, केही नहालेको हो। मैले अहिलेसम्म भ्याइराखेको छु, अहिलेसम्म पर्नु गएको छैन। अब चाहिँ हाल्छु कि भन्ने हिसाब किताबमा छु, किनभने चाहिँ यो अर्ग्यानिक हो। अब मान्छेहरूले कतिले चाहिँ यो बहिरे हो खोर्सानी भनेर चाहिँ भन्ने गर्छन् कि यो अब यो के अरे मदिसे खोर्सानी हो भनेर यो यिनीहरूलाई भन्छन्, तर यो मदिसे खोर्सानी होइन।
तर यो अलि लाम्चो लाम्चो चाहिँ देखेर त्यो कसैले तर यो खास किन लाम्चो हुँदो रहेछ यो?
तर अनि मदिसे भनेको हजुर यसमा
अकबरे चाहिँ अलिकति गोलो खालको हुन्छ भन्ने खालको।
यो चाहिँ गोल खालको, तर यसमै मिक्स हुन्छ, तर यसमै आउँछ यो बिउमा, यही बिउमा यस्तो पनि हुन्छ, फेरि यस्तो पनि हुँदो रहेछ बिउ यही हो।
ए हजुर। त्यो तपाईँकोमा चाहिँ यसपालि चाहिँ अलिक कम रोग चाहिँ लागेको रहन्छ है?
यसमा रोग लागेको छैन अनि राम्रोसँग रोग लागिरह।
ए कतिपय अकबरेहरूमा चाहिँ कुहिने पनि रोगहरू मैले देखिरहेको थिएँ कि।
हजुर तर मान्छेहरूले डडुवा भन्छ, डडुवा चाहिँ लागेको हुँदैन। एउटा त्यो के अरे ऊ हुन्छ, के अरे पिन्ते हुन्छ, त्यो गनाउने माथि गनाउँछ नि, त्यो सानो सानो त्यो रोग एउटा यहाँ अघि देखेको थिएँ, त्यो त्यसले चाहिँ यो सर हेर्नु त आउनु, यहाँ देखाउनु, यसले चाहिँ यो यसले चाहिँ हो, यसले चाहिँ होइन, यसले छोइसकेपछि चाहिँ अब यो डडुवा भन्छ।
हजुर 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 हजुर। ए ए यो किरा देखाउनु त, के कस्तो खालको किरा हो यो?
हजुर यो किरा हो, यो किराले चाहिँ छोइसकेपछि हजुर
ए यो त ऊ रहेछ नि त, पतेरो रहेछ।
यसले छोइसकेपछि चाहिँ त्यो डडुवा भन्छ, डडुवा होइन, त्यो आधी बिचमा यो छोइसकेपछि चाहिँ यो गन्धले नि यो पिरो खोर्सानी नि नपिरो बनाउनु यस्तो बनाइदिन्छ यसले चाहिँ, त्यो लागेपछि चाहिँ हजुर यो हो त्यस्तो बनाइदिन्छ, यस्तो बनाइदिन्छ।
ए यो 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 हो? ए ए यो खालको।
हजुर यो बनाइदिन्छ। मैले प्रत्येक बोटमा मैले मारिराखेको छु, तर एका एका हुँदैछ, अनि त्यही भएर चाहिँ अब औषधि चलाउँ कि भन्ने कुरो छ, सकिनँ मैले अब यत्रो।
अलिकति अब बजारमा माग चाहिँ यो अलिकति चिल्लो खालको होइन, त्यो खालको बढी माग आउँछ होइन।
हजुर हजुर हजुर
अब औषधि नचलाउँदाखेरि यो खालको निस्किन्छ होइन।
यो छ, यो निस्किन्छ, त्यही भएर अब चलाउने बाध्यता नै परेको छ सर।
ए तर नचलाइकन तपाईँले अर्ग्यानिकै भनेर बिक्री गरेर अलिकति भाउ लिएर बिक्री गर्दा कसो होला?
हजुर हो त्यही भन्नु खोजेको। तर कसैले चाहिँ अब यो बाहिर हो, यो के अरे ऊ के भन्छ त्यो मधेसको खोर्सानी भन्छ नि त, त्यो के मधेसे खोर्सानी हो भन्ने कुरो गर्थ्यो के एकजना दाइले चाहिँ।
त्यो गरेर नकिनेको पनि अब तपाईँको ऊ छ?
छैन त्यस्तोमा अब खोर्सानी त अब धेरै थोरैमा बिक्री त भइराखेको नै हुन्छ।
ए
त्यो खोर्सानी त यसले बिक्दैन, त्यो बिक्दैन भन्ने कुरै नहुनु हुँदैन।
हजुर।
अब 200देखि त घटी त गएको छैन, अब 230 240, पहिला अस्तिसम्म त 250ले नि बेचिराखेको थियो। अहिले चाहिँ सबैले घरमा पनि खाने एक दुई बोट रोपिराखेको हुन्छ, अनि रोपिराखेकोले आफ्नो आफ्नै घरमा हुन्छ। त्यही भएर चाहिँ अहिले त्यही सस्तो छ।
तपाईँले जस्तो कसैले अर्डर गरेर पैसा पठाइदिनु भयो भने तपाईँले कतै पठाइदिनु पनि हुन्छ, सक्नुहुन्छ?
हजुर हजुर, त्यसरी नै सकिन्छ,
ए तपाईँको सम्पर्क नम्बर बताइदिनु न।
हुन्छ। 9863519995, 51 9995।
98 63 51 9995।
हजुर,
तपाईँले त्यसमा नम्बरमा कल गर्दाखेरि उठ्छ होइन?
त्यसमा हजुर हजुर उठ्छ।
अनि जस्तो अब कतिपय ग्राहकहरूले चाहिँ जस्तो खुर्सानीको क्वालिटी हेर्नका लागि टाढा हुनुहुन्छ होइन, त्यस्तो अवस्थामा चाहिँ क्वालिटी हेर्नका लागि चाहिँ फोन, भिडियो कल त्यस्तो केही माध्यमहरू छ त्यसमा?
हजुर हजुर, त्यसमा त्यही फोन नै हो मेरो, 98, अर्को छ 9841972629 हो। त्यो अर्को चाहिँ 98635199मा कल गर्नु सक्नुहुन्छ। हाम्रो प्योर अकबरे खुर्सानी हो यो, यसमा केही युज गरेको छैन विषादीहरू त्यस्तो। आफ्नै बिहान उठेर मेरो कामै यही हो, बिहानदेखि नै अब 1-2 घन्टा चाहिँ यसमै खटिराखेको हुन्छु। यसमा त्यो प्योर निकाल्नुको लागि नै मैले चाहिँ यिनीहरूलाई चाहिँ त्यो किराहरू नि मारिराखेको छु। त्यो अघिकै किरा हो, त्यो किराले खाए छुइसकेपछि चाहिँ यसको पिरो पनि हराइदिन्छ। अनि एक त त्यसलाई एकतिर सुकाउने एकतिर हरियो बनाउने पनि गर्छ त्यसले। अनि अरू यसमा के रोगहरू लागेको भने एउटा झुसले किरा हुन्छ, त्यो झुसले किराले नि खान्छ। अब त्यसमा अब मैले चाहिँ युज गरेको औषधि त्यो खटिराखेको नै छु त्यही।
हजुर
अनि मान्छेहरूले यो कलिलै भए पनि यसमा त्यो टोक्यो भने धेरै पिरो हुन्छ।
हजुर।
अनि पिरो छ। अस्ति के अरे पर मिलन चोकमा लगेको एउटा दिदीले 6 केजी किन्नुभएको थियो, कलिलो रहेछ भनेर भन्नुभयो। अनि ल एउटा जुन भए पनि टोक्नु कलिलै हो भने पनि भनेको त उहाँले राल सिङ्गर नै बनाइदियो। अनि हो रहेछ भन्नुभयो। अनि त्यही भएर म अगाडि चाहिँ अब सबैलाई अर्डर गर्नु जान्छु एकचोटि, अनि त्यसको कसले राख्छ त्यही अर्डर अनुसार नै टिपेको हुन्छ।
तपाईँले त्यही आधारमा चाहिँ टिपेर उ गर्नुहुन्छ है।
हजुर
ए तपाईँले जस्तो बाहिर पठाइदिनु भयो भने चाहिँ अब कतिपयले चाहिँ 1-2 केजी मात्रै पनि अर्डर गर्नुहुन्छ, त्यस्तो अवस्थामा त पठाउन नसकिएला होइन?
हजुर हजुर।
अलि धेरै चाहिँ कति मात्रासम्म चाहिँ तपाईँले पठाइदिन सक्नुहुन्छ जस्तो अरू ठाउँबाट कसैले अर्डर गर्दाखेरि?
8 बाहिरबाट अर्डर आयो भने 8 केजीदेखि 10 केजीदेखि चाहिँ उँभो चाहिँ पठाउन सकिन्छ।
ए 8-10 केजीभन्दा माथि।
अब हजुर 8-10 केजी।
अनि अर्को कुरा चाहिँ जस्तो मैले सुनेको, अब कतिपयले हाम्रो यो भिडियो सुन्दै हुनुहुन्छ भने जस्तो दार्जिलिङतिर होइन, अथवा भनौँ न यो इन्डियाको केही यता भूभागमा झापाबाट क्रस गरेपछि त्यो भूभागमा चाहिँ अलिकति महँगो छ होइन खुर्सानीको भाउ भन्ने खालको मैले सुनिरहेको थिएँ।
हजुर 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 हजुर
त्यतातिर चाहिँ तपाईँहरूले बजारको लागि विस्तारको लागि प्रयास गर्नु भएन?
हजुर, गरेको छैन। अब उनीहरूले अब त्यसै मेरो कन्ट्याक्ट नम्बर चाहियो भने त्यही अघिको 9863519995मा कल गर्नु सक्नुहुन्छ भने अब उहाँले
तपाईँले यहाँबाट पठाउन सक्नुहुन्छ, पठाउन सकिन्छ है।
पठाउन सकिन्छ त्यसमा।
त्यही त हुन्छ। क्वालिटी हेर्नका लागि चाहिँ जस्तो वाट्सएपहरू कतिपयलाई त अब वाट्सएपहरू पनि देखाउनु पर्ने अवस्था हुनसक्छ, त्यस्तो अवस्थामा चाहिँ के गर्न सकिन्छ?
हजुर, म चाहिँ अब अहिले वाट्सएप फेसबुकहरू चाहिँ चलाउनु चाहिँ चलाउँथेँ, अहिले मेरो फोन बिग्रेको छ अस्ति पानीले गर्दाखेरि, अनि त्यही भएर चाहिँ अहिले ऊमा छु, त्यसको अब बनाउँछु अनि त्यसपछि चाहिँ चलाउने।
हजुर। भनेको तपाईँसँगै अरू परिवारहरूको कसैको त होला नि वाट्सएपहरू?
अरूको छ सबैको अब छनु चाहिँ, तर खासै उहाँहरूले चलाउनुहुन्न, म चाहिँ चलाउँथेँ, अनि त्यही भएर त्यो।
ए ए हुन्छ, ल हस् हुन्छ। धन्यवाद जानकारीका लागि यहाँलाई धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।